एक नम्बरमा मैले यो व्यवसाय, स्वरोजगार र मजदुरबीच समन्वय, सम्बन्धित पक्षबीच समन्वय, एकता र सहकार्यको वातावरण निर्माण गर्न, सडक दुर्घटना व्यवस्थापन सरल बनाउने, दुर्घटनापछि हुने झन्झटिलो प्रक्रियालाई सहज बनाउन मोबाइल एप प्रणाली विकास गरी छिटो समाधानको व्यवस्था गर्ने, व्यवसाय मैत्री कानुनका लागि पहल, अव्यवहारिक तथा व्यवसाय विरोधी नियम कानुनहरू सुधार गर्न नेपाल सरकारसँग पहल गर्ने, चालक तथा सहचालकको सामाजिक सुरक्षा कोषमा आबद्धता, बिमा, तालिम र स्वास्थ्य परीक्षणको व्यवस्था सुनिश्चित गर्ने, चालकको स्वास्थ्य र बिमा स्वास्थ्य नियमित स्वास्थ्य परीक्षण तथा दुर्घटना बिमा कार्यक्रम सञ्चालन गर्ने, व्यवसायी र कर्मचारीबीच सम्मानजनक सम्बन्ध, आपसी विश्वास, सम्मान र सहकार्यमा आधारित सम्बन्ध विकास गर्ने, काठमाडौँमा पार्किङ तथा चोरी नियन्त्रण, पार्किङ समस्या समाधानका लागि पहल तथा इन्धन र सामान चोरी नियन्त्रणका लागि सुरक्षा प्रणाली सुदृढ गर्ने, भारतीय ट्रकको समय व्यवस्थापन, नेपालभित्र दिइने 72 घन्टाको समय घटाई 24 घन्टा कायम गर्न आवश्यक पहल तथा सङ्घर्ष गर्ने, रोड पर्मिट प्रक्रिया सरलीकरण, रोड पर्मिट वर्षमा एकपटक मात्र लिने व्यवस्था कार्यान्वयन गर्न पहल गर्ने, टोल फ्री हेल्पलाइन सेवा दुर्घटना वा आपतकालीन अवस्थामा तुरुन्त सहयोग उपलब्ध गराउने सेवा सञ्चालन गर्ने, सुरक्षित ड्राइभिङ तालिम, ट्राफिक नियम, सुरक्षित ड्राइभिङ तथा आपतकालीन व्यवस्थापन सम्बन्धी तालिम सञ्चालन गर्ने, प्यान कार्ड तथा भ्याट सहयोग, पान कार्ड र भ्याट सम्बन्धी प्रक्रिया आवश्यक सहजीकरण गर्ने, सामाजिक सुरक्षा कोष सहजीकरण सहज सेवा प्रवाहका लागि हेल्प डेस्क स्थापना गर्ने, सदस्य विस्तार तथा सेवा प्रवर्धन सेवाहरूको प्रभावकारी प्रचार प्रसार गर्दै सदस्य सङ्ख्या वृद्धि गर्ने अभियान सञ्चालन गर्ने। यो।